माता कुष्माण्डा दशैं वा नवरात्रिको चौथो दिन पूजा गरिने दुर्गा माताको यो रूप नयाँ सुरुवात र ऊर्जाको प्रतीक हो। कुशको मतलब युनिभर्स र आण्डाको मतलब एग, र यही कुश र आण्डा शब्द मिलेर माता कुष्माण्डाको नाम बनिएको छ। यस्तो मान्यता छ कि देवी कुष्माण्डाले नै यो पुरै ब्रह्माण्डको रचना गर्नुभएको छ। जतिखेर ब्रह्माण्डमा अन्धकार बाहेक केही थिएन, त्यतिखेर देवीले आफ्नो ऊर्जा प्रयोग गरेर प्रकाश र जीवनको सुरुवात गर्नुभयो। माता कुष्माण्डालाई आदिशक्ति पनि भनिन्छ, किनकि उहाँले नै यो सृष्टिको रचनालाई आरम्भ गर्नुभएको थियो। उहाँको यो रूपलाई जहिले पनि हाँसिरहेको देखाइन्छ, किनकि उहाँको मुस्कानले नै जीवनको जन्म भएको थियो। माता कुष्माण्डाको कहानीले हामीलाई यो सिकाउँछ कि हरेक समस्याको समाधान एउटा सानो मुस्कान र विश्वासमा लुकेको हुन्छ। उहाँको रूपले हामीलाई यो याद दिलाउँछ कि हरेक नयाँ सुरुवात एउटा छोटो मुस्कानबाट हुन्छ।